कसैले हिजो काम गरे, कसैले आज काम गरे, सबैले एकमा एक हातमा हात मिलाएर हामी सबैले मिलेर काम गर्ने हो। कसैले पनि मैले यो काम गरेँ त्यो काम गरेँ भनेर नभनिदिनु होला र सबैले चाहिँ नभनिदिनु होला। अझै पनि हामी विमला आमा समूह र कर्लादेवी कोटेवाला समूह सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने आशा राख्दै म सानो।
यति राख्यो भने यहाँ ल्याउने हुन्छ। त्यहीँ राखे त भयो।
उद्घाटनको लागि अब उपस्थित हुन गइरहेको छ र उद्घाटन गर्नको लागि चाहिँ अब उहाँ बजैको यो अस्ट्रेलिया जन्म भएको भए अहिले हामी विमला आमा समूहले 25औँ वर्ष पार गर्न सक्दैनथ्यौँ होला। उहाँको सोचले गर्दाखेरि बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
आरामै हुन्छ।
र आजको यस
यही गरे हुन्छ।
त्यही होला नि।
सुरेश भाइले बधाईलाई चाहिँ थोरै अगाडि ल्याइदिनु।
केक पनि यहाँ दिनुपर्छ गुरुले काट्छ।
ल, अब पनि हामी
हातमा समात्यो, होइन, ए उल्टो भयो, हातमा बनाइदेऊ न।
अहिले।
हातमा चटनी।
अध्यक्ष हाम्रो यो विमला आमा समूह गठन गरेको हुने हाम्रा वयोवृद्ध बजै समीक्षा बज्याको वर्ष 95 वर्ष जोरदार ताली बजाएर केक काट्दाखेरि जो सबैले जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हात समात्यो, हात समात्यो, हात समात्यो के, हात समातेर गरिदियो।
खाने के पनि छैन।
होइन के भयो?
हात समातेर गरौँ।
ल।
साथीहरू, विमला आमा समूहको 25औँ वर्ष पार गरेको खुसियालीमा सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो वृद्ध बजै ज्येष्ठ नागरिकले केक काटेर
अझै एकपल्ट।
सिल्भर जुब्ली अवसर मनाउँदै हुनुहुन्छ, जयन्ती मनाउँदै हुनुहुन्छ।
खान्छ खाँदैन। सानो सानो खुवाइदेऊ।
95 पुगेर 96 आउनुभयो। अझै।
उहाँको दीर्घायुको शुभकामना गर्दै अर्को वर्ष पनि फेरि यसरी नै हिमालय आमा समूहको सार्ने अवसर मिलोस् भन्न पनि चाहन्छु। यो केकलाई लगेर अब सानो सानो पिस गरेर सबैलाई बाँडिदिनु हुनको लागि पनि म सुजन दाईलाई अनुरोध गरेँ। र अतिथिज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरू आफ्नो यथास्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब पनि
सम्मान गर्नुभएको हाम्रो ज्येष्ठ नागरिक त बजै 96 वर्ष पार गर्नुभएको हाम्रो वयोवृद्धलाई फिमाला आमा समूहद्वारा सम्मान गर्ने कार्यक्रम हुँदैछ साथीहरू। उहाँको हातबाट केक काटेर 25औँ वर्ष पार गरेको सिल्भर जुब्ली पनि मनाइयो।
उहाँ अस्वस्थ भएको हुनाले उहाँ आउन सक्नु भएन। उहाँको यो सम्मान ओखलढुङ्गाको तर्फबाट कसैले लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेस्रो नम्बरमा रहनुभएको छ तिलमती ठेगाना रघुगङ्गा गाउँपालिका 9 सिंहखोला म्याग्दी खार नदीपुर कन्यापार।
ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम हुँदैछ साथीहरू।
त्यसै गरी अर्का वयोवृद्ध हुनुहुन्छ नोकमाया पूर्जा, वर्ष 88, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 8 राम्चे म्याग्दी कपिलढुङ्गा नदीपुर। नोकमाया पूर्जा, उहाँ 88 वर्षको हुनुहुन्छ। उहाँको पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 8। त्यसै गरी अर्का वृद्ध हुनुहुन्छ वर्ष 87, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 1 शोभा म्याग्दी खार नदीपुर केरामट टोल। उहाँलाई पनि फिमाला आमा समूहका अध्यक्ष श्री रूपा तिलिजा पुन्जुबाट म सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए कान्छी नलान, मेरो म त बिर्सेँ एकातिर चिया फालेर।
अब त्यसै गरी अर्को वृद्ध हुनुहुन्छ नरबहादुर पुन, वर्ष 87। अस्वस्थका कारण काठमाडौँ जानुभएको हुनाले उहाँ आज यहाँ उपस्थित हुनुभएको छैन। धन्यवाद फिमाला आमा समूहका अध्यक्ष श्री रूपा तिलिजा पुन्जुलाई आफ्नो यथास्थानमा बसिदिनु हुनको लागि आग्रह गर्दै अब भने फेरि म अर्का वृद्धलाई आजको यो सम्मानित गरिदिनु हुनको लागि म कर्बाकेली समाजका अध्यक्ष श्री नारायण तिलिजा पुन्जुलाई अगाडि बोलाउँदै अर्को सम्मानित व्यक्तित्वलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै र अर्को व्यक्ति हुनुहुन्छ पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख हाल नदीपुर मार्ग।
वर्ष 85 फक्तबहादुर पूर्जा।
भक्तबहादुर गर्बुजा पुन पूर्जा पुन वर्ष 85, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर, नदीपुर मार्ग। त्यसै अर्को व्यक्तित्व हुनुहुन्छ पेश बहादुर पाइजा पुन, वर्ष 85, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर, नदीपुर मार्ग। उहाँलाई पनि कर्माकेली समाजका अध्यक्षद्वारा सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पेश बहादुर पाइजा पुन वर्ष 85, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर, नदीपुर मार्ग। 6 नम्बर रहेको छ शङ्कर बहादुर गर्बुजा पुन, वर्ष 88, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिबाङ, हाल नदीपुर मार्ग। शङ्कर बहादुर गर्बुजा पुन। उहाँलाई सम्मानित गरिदिनु हुनका लागि म हिमालय आमा समूहका अध्यक्ष श्री रूपा तिलिजा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को वयोवृद्ध हुनुहुन्छ, उहाँ वर्ष 88को हुनुहुन्छ र पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख म्याग्दी, हाल नदीपुर कन्या मार्ग। उहाँलाई पनि हाम्रै फिमेला आमा समूहका अध्यक्ष श्री रूपा तिलिजा पुन्ज्यूबाट सम्मानित गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पुन वर्ष 83, पुरानो गाउँ जलजला गाउँपालिका बाँसखर्क पर्वत, हाल नदीपुर निलगिरी टोल, तर उहाँ गाउँ जानुभएको हुनाले यहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ नरमाया गर्बुजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिबाङ, गर्बुजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिबाङ, हाल नदीपुर, नदीपुर मार्ग। उहाँलाई पनि कर्माकेली समाजका अध्यक्ष श्री नारायण सिंह गर्बुजा तिलिजा पुन्ज्यूबाट सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ टिकी सारा तिलिजा पुन, वर्ष 83, पुरानो ठेगाना 8 रामचे म्याग्दी, हाल नदीपुर, नदीपुर मार्ग। टिकी सारा तिलिजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 8 रामचे म्याग्दी, हाल नदीपुर मार्ग। उहाँलाई पनि करबागिली समाजका अध्यक्ष श्री नारायण सिंह तिलिजा पुन्जुलाई सम्मानित गरिदिनु हुनका लागि। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ मनबहादुर चोचाङ्गी, वर्ष 82, मन नाङ्गी, हाल नदीपुर भिसी मार्ग। मनबहादुर चोचाङ्गी, वर्ष 82, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 8 नागी, हाल नदीपुर भिसी मार्ग। धेरै धेरै धन्यवाद करबागली समाजका अध्यक्षज्यूलाई आफ्नो गर्दै म धेरै धेरै धन्यवाद दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को ज्येष्ठ नागरिक हुनुहुन्छ दिलबहादुर गर्बुजा पुन। दिलबहादुर गर्बुजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर कन्या मार्ग। दिलबहादुर गर्बुजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर कन्या मार्ग। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ टिका बहादुर गर्बुजा पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिबाङ क्यारामबटोल। उहाँ पनि बाहिर जानुभएको हुनाले, गलेश्वरतिर जानुभएको हुनाले उहाँ पनि यहाँ नभएको जानकारी गराउन चाहन्छु। वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण नर्जङ ऊर्जा पुन, 83 वर्ष, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 8 रामचे, हाल नदीपुर शान्ति मार्ग। उहाँलाई पनि संस्थापक अध्यक्ष श्री रुकमाया चोचाङ्गी पुनद्वारा सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ 86, पुरानो ठेगाना मोती गाउँपालिका 4 लेसपार पर्वत, हाल नदीपुर शान्ति मार्ग। छविलाल खोरोजा पुन, वर्ष 83, पुरानो ठेगाना मोदी गाउँपालिका 8 4, हाल नदीपुर शान्ति मार्ग। उहाँलाई पनि रूपमाया चोचाङ्गी संस्थापक अध्यक्ष रूपमाया चोचाङ्गीज्यूद्वारा सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ हेमलाल फगामी पुन, वर्ष 83, गाउँपालिका 5 स्वात, हाल नदीपुर कन्या मार्ग। हेमलाल फगामी पुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 स्वात, हाल नदीपुर कन्या मार्ग।
यसलाई हामीले करोडपति भनेर चिनिन्थ्यो, हामी सानो छँदा।
धेरै धेरै धन्यवाद। अस्तित्वलाई म यहाँ बोलाउन नदीपुर मार्ग। जनीमाया पाइजापुन, वर्ष 83, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 5 सिख, हाल नदीपुर, नदीपुर मार्ग। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ 6 खिवाङ, हाल नदीपुर निलगिरी टोल। चन्द्र, पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिवाङ, हाल नदीपुर निलगिरी टोल। उहाँलाई पनि पूर्व अध्यक्ष चनमती पाइजा पुन्जुद्वारा सेवाको कन्जुसी नगरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गरेँ। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ गङ्गा फोगामी, 5 खर्क पर्वत, हाल नदीपुर निलगिरी टोल। उहाँ पनि गाउँ जानुभएको हुनाले यहाँ उपस्थित हुन। पुरानो ठेगाना अन्नपूर्ण गाउँपालिका 6 खिवाङ, हाल नदीपुर कन्या मार्ग। उहाँ एकदमै बिरामीको आँखाको प्रब्लम भएको हुनाले यहाँ आउन सक्नु भएन। उहाँको बुहारी अध्यक्ष श्री चनमती पाइजा पुन्जुलाई नै हार्दिक अनुरोध गर्दछु। उहाँको ससुरा वीरबहादुर गर्बुजा पुन अस्वस्थका कारणले यहाँ आउन सक्नु भएन र उहाँकै बाहारी हाम्रा टोल अध्यक्ष श्री पदम कुमारी गर्बुजा पुन्जुलाई सम्मानित गर्दै हुनुहुन्छ। हो, समातेर लाने हो। त्यो एउटा माला र त्यो ध्वजा पनि राखिदेऊ। एउटा माला र ध्वजा। त्यस गाउँपालिका 4 लेसपार पर्वत, हाल नदीपुर शान्ति मार्ग हमालटोल। उहाँ पनि अस्वस्थताका कारण यहाँ आउनुभएको छैन। उहाँका श्रीमान छविलाल खरोजाज्यूलाई चनमती गर्बुजा पुन्जुलाई नै म हार्दिक अनुरोध गर्दछु। उहाँको श्रीमती श्री हिलमाया खरोजा वर्ष 81को, उहाँ अस्वस्थका कारण उहाँका श्रीमान छविलाल खरोजा पुन्जुले नै लिनुभएको छ। सम्पूर्ण 80 कटेका वृद्ध आमा बाबाहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी भने फेरि अर्को सम्मानित कार्यक्रमतिर घोषणा गरिरहेका छौँ र अर्को सम्मानित कार्यक्रम चाहिँ हाम्रो यस संस्थालाई स्थापना गर्ने गर्दा संस्थापक अध्यक्षहरूलाई हामीले एउटा सम्मानित गर्ने कार्यक्रम राखेका छौँ र यस संस्था सरी धेरै धेरै धन्यवाद हाम्रा पूर्व अध्यक्ष श्री चनमती पाइजा पुन्जुलाई तथा यस्ता म सरी बिर्सिन गएकोमा म क्षमा माग्न चाहे र हाम्रो अतुलनीय सम्मान दिनुभएको हुनाले हामीले उहाँलाई सम्मानित गर्न लागेका छौँ। संस्थापकको रूपमा उहाँलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानित गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि श्री देवी खरोजा पुन्जुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोग गरिदिनु हुनका लागि म विमला आमा समूहका अध्यक्ष श्री रूपम पुन्जुलाई म हार्दिक अनुरोध गर्दछु। यस प्रकारबाट हामीले हाम्रो बजै मनिषा गर्बुजा पुन्जुलाई उहाँ भए पनि हामीले त्यो बिर्सिनु हुँदैन। उहाँको देन र अतुलनीय कारणले गर्दा आज हामी यो विमला आमा समूहको गठन गर्न गइरहेका छौँ।
ज्येष्ठ नागरिक हाम्रो बजैले संस्थापक अध्यक्षलाई सम्मान गर्दा।
अतुलनीय सहयोग गरिदिनु भएको र हालसम्म पनि दिन रात खटेर यस हिमालय आमा समूहलाई जाँगरिलो र लगनशीलताका साथ हामीले उहाँलाई सम्मानित गर्न गइरहेका छौँ। उहाँ यस्तो व्यक्तित्व, उहाँ समयले अलिकति उमेरले अलिकति ढले पनि उहाँ चाहिँ एकदमै जाँगरिलो। उहाँ नभएसम्म हाम्रो यो हिमालय आमा समूह सञ्चालन गर्न पनि गाह्रो गाह्रो परेको छ। उहाँ यस्तो व्यक्तित्व कि जो एकदमै जाँगर जोस भएको व्यक्तित्व पनि दोस्रो अध्यक्षको रूपमा हामीले तेस्रो अध्यक्षको रूपमा उहाँलाई सम्मानित गर्दै हुनुहुन्छ हाम्रै संस्थापक श्री चनिसा गर्बुजा पुन्जुबाट। पुन उहाँ पुन समाज स्थापनाकालदेखि समाजमा खटिनु भएको र हिमालय आमा समूहको संस्थापक सल्लाहकारको रूपमा रही हालसम्म पनि यस संस्थामा आबद्ध रहनु भएकोले धन्यवाद स्वरूप यो सम्मान गरिएको छ। र उहाँ यस्तो महिला हुनुहुन्छ कि 2054 सालमा भोटिङद्वारा वडा सदस्यको रूपमा 3 नम्बर वडाबाट वडा महिला सदस्यको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो श्री मधुमाया पूर्जा पुन्ज्यू। उहाँलाई पनि बजै श्री चनिसा गर्बुजा पुन्ज्यूबाट नै सम्मानित गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। खेती सहारा पुन पहरे पुन उहाँ पनि संस्थापक सदस्य र हालसम्म पनि हामीलाई यहाँ सेवा गर्दै आउनुभएको छ। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ श्री लक्ष्मीमाया गर्बुजा पुन। लक्ष्मीमाया गर्बुजा पुन। संस्थालाई सहयोग गर्दै आउनुभएकोले धन्यवाद स्वरूप सम्मानित गरिन्छ। सम्मान गरिदिनु हुनको लागि म संस्थापक बजै श्री चनिसा गर्बुजा पुन्जुलाई नै म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ डिल कुमारी गर्बुजा पुन। संस्थापक सदस्यमा रही हालसम्म हरेक काममा संस्थालाई सहयोग गर्दै आउनुभएकोले धन्यवाद स्वरूप सम्मानित गरिन्छ। उहाँ पनि उमेरले अलिकति ढल्के पनि एकदमै जोस जाँगरका साथ जहाँ भए पनि हामीसँग हिँड्नुहुन्छ। उहाँलाई पनि जोरदार तालीले बधाई दिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिएको छ र यस सम्मान कार्यक्रममा पनि बजै संस्थापक श्री चनिसा गर्बुजा पुन्जुलाई नै म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ उषा पहरे पुन। लामो समयसम्म यस संस्थालाई अतुलनीय सहयोग पुर्याउनु दिनुभएकोमा धन्यवाद स्वरूप यो प्रदान गरेको छ। उहाँ बहिनीले 2066 साल कार्तिक 14 गतेदेखि हालसम्म कोषाध्यक्षमा रही यस हिमालय आमा समूहमा काम गर्नुभएको हुनाले लामो समयसम्म उहाँले हाम्रो समाजलाई, हाम्रो संस्थालाई धेरै समय खर्चेर आफ्नो अमूल्य योगदान गर्नुभएको हुनाले उहाँलाई सम्मान गरिदिनु हुनका लागि पनि म यसै संस्थाका संस्थापक श्री चनिसा गर्बुजा पुन्जुलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस सम्मान कार्यक्रम सकिरहेको छ र अब भने हामीलाई धेरै बस्दा बस्दा खल्लो लगाइरहेको हुनाले आँखालाई अलिकति ओलाइ डोलाइ गर्नको लागि म।
ताली बजाएर स्वागत गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र कामहरू गरियो भन्ने कुरामा पनि म संक्षिप्तमा तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। र हामीले यस्ता बाढी पीडितहरू, भवन निर्माण कार्यमा बिरामी जस्तो मृगौला पीडित बिरामीहरूलाई पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै गरी आश्रमहरूमा हामीले लत्ता कपडा सहित नगद पनि सहयोग गर्दै आइरहेका छौँ। त्यस्तै हामीले विभिन्न महायज्ञहरूमा पनि हामी गइरहेका छौँ र त्यसैमा हामीले आर्थिक सहयोगहरू पनि गरेका छौँ र त्यस्तै हामीले वडा स्तरबाट पाउने रकमहरू पनि पाउँदै आइरहेका छौँ र वडाद्वारा सञ्चालित गरेका दोहोरे प्रतियोगिताहरूमा पनि हामी समन्वय भएर काम गरिरहेका छौँ। त्यस्तै गरी वडाबाट उपलब्ध हुने विभिन्न तालिमहरूमा हाम्रा दिदीबहिनीहरूलाई टोल टोल गरेर हामीले सबै कार्यक्रममा सहभागिता पनि गराइरहेका छौँ र त्यस्तै विभिन्न सङ्घ संस्थाबाट आएका विभिन्न आमन्त्रित कार्यक्रमहरूमा पनि सबै समूहहरूलाई चाहिँ आबद्ध गराउँदै गइरहेका छौँ र विभिन्न ठाउँमा चाहिँ हामीले अवलोकन भ्रमणहरूमा पनि सहभागिता गराइरहेका छौँ। यसरी र हाम्रो यो समाजमा भएका सम्पूर्ण विवाह, मर्दा पर्दा सबै कार्यक्रममा हामी सहभागिता भएर काम गरिरहेका छौँ र गर्दै पनि जानेछौँ। र योभन्दा धेरै हाम्रो अझै 30-40 वर्षसम्म हाम्रो यो फिमाला आमा समूह रहिरहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र आजको हाम्रो कार्यक्रम भनेको हाम्रो सिद्धिने बेला भइसकेको छ र आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा तपाईँहरूले सफल पारिदिनु हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम समयमा मबाट भए केही गल्ती कमजोरीहरू भएमा सुधारिदिएर मलाई केही कुराहरू बाहिर गएर यो कुरा सुधार्नु होला भन्ने फिडब्याक पनि दिनुहुन म हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमलाई धन्यवादसहित आजको यस कार्यक्रमलाई विसर्जन गर्नको लागि आजका सभा अध्यक्ष श्री रूपा जपुनज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालकमा मबाट केही त्रुटिहरू भएमा क्षमा माग्दै म उद्घोषक यसै फिमाला आमा समूहका सचिव श्री चिनमाया गर्बुजा पुन यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय कर्पा, जय फिमाला आमा समूह। धन्यवाद।
साथीहरू, तपाईँले देख्नुभएको छ फिमाला आमा समूहद्वारा यहाँ आयोजित 25औँ वर्ष पार गरेको सिल्भर जुब्ली आजको कार्यक्रम छोटो र मिठो एकदम भव्य र सभ्य रूपमा सम्पन्न भइराखेको छ।
हेलो हेलो। सर्वप्रथम त
आज चाहिँ अन्तिम हाम्रो अध्यक्षद्वारा समापन कार्यक्रम हुँदैछ है साथीहरू।
धन्यवाद छ आजको कार्यक्रमको सञ्चालिका श्री गरबुजा चिनमाया गरबुजा पुन्ज्यूलाई।
हामी चाहिँ अहिले नदीपुर 3 नदीपुरमा छौँ, फिमाला समूहको फिमाला समाज भवनमा।
आजको यस फिमला आमा समूहको 25औं रजत जयन्ती समारोहका प्रमुख अतिथि श्री देवी खरोजा पुन्ज्यू, विशेष अतिथि श्री चनिसा गरबुजा पुन्ज्यू, अतिथिमा हुनुहुन्छ हाम्रा कर्पाकेली समूहका अध्यक्ष श्री नारायण तिलिजा पुन्ज्यू र त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो एमिर गरबुजा पुन्ज्यू, त्यसै गरी हाम्रो सचिव हुनुहुन्छ दीपक पहरी पुन्ज्यू रहेको छ। र यो फिमला आमा समूह गठन गर्न अग्रसर हुनुहुने हाम्रा अग्रज ममतामयी आमा श्री चनिसा गरबुजा पुन लगायतका सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जग बसालिदिनु भएको यस आमा समूहलाई विभिन्न कार्यकालमा विभिन्न सोच विचार भएका आमाहरूले नेतृत्व गर्दै आजको दिनसम्म हामी आइपुगेका छौँ।
परिस्थितिहरूलाई सामना गर्नु पर्यो भन्ने कुराको अनुभव त स्वयं काम गर्नेहरूलाई मात्रै थाहा हुन्छ। कुनै पनि संस्था सुचारू रूपले सञ्चालन गर्न त्यस संस्थामा आबद्ध भएका सदस्यहरूको एक आपसमा मेलमिलाप र इमान्दारिताको अति नै खाँचो पर्दछ। एक आपसमा सम्मान र इज्जतको पनि त्यत्तिकै खाँचो पर्छ। त्यसकै फलस्वरूप हो आज हामी 25औं वर्षको लामो अवधि पार गरेर रजत जयन्ती जस्तो एउटा उत्सव मनाउन सफल भएका छौँ। हामी आशा एवं विश्वास लिन्छौँ कि आगामी दिनहरूमा पनि यो प्रचलन यथावत कायम रहोस्। आमा समूह भनेको एउटा यस्तो शक्ति हो जसले आफ्नो घर मात्र होइन, सम्पूर्ण समाजलाई नै सही मार्गमा अगाडि बढ्न मद्दत गर्छ। यो कुरालाई हामी सबैले मनन गरेर एक आपसमा मिलेर अगाडि बढ्दै गएमा हामी सबैले सोचे जस्तो समाजको निर्माण गर्नमा हामी आमा समूहहरू पनि सफल हुन्छौँ भन्ने विश्वास जागृत गर्न चाहन्छु। आजको हाम्रो यस 25औं रजत जयन्ती समारोहलाई सफल पार्न हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आफ्नो कार्य व्यस्ततालाई पनि थाती राखेर यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण क्षेत्रका आमा समूहका अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि उपस्थित भएर कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारिदिनको लागि उपस्थित भइदिनु भएकोमा धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीलाई मिठो खाजा बनाएर खुवाउनु हुने हाम्रा कर्पाकेली समूहका सबै सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट पाल्नुभएका आमा समूहका सदस्यज्यूहरूले जुन हाम्रो कार्यक्रमलाई के अरे सफल बनाउन उपस्थित भइदिनु भयो र हाम्रो कार्यलाई जुन सराहनीय रूपमा प्रशंसा गरिदिनु भयो, उहाँहरूले प्रशंसा गरेको सुन्दा एकदम हाम्रो मन एकदमै हर्षले गौरवान्वित भएको छ र आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा कामहरू गरेर सबैको मन जित्ने छौँ भन्ने हामीमा अझ हौसला बढेको छ। र आजको हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आमा धेरै धेरै हाम्रो समाजकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको फिमला आमा समूह नदीपुरको 25औं रजत जयन्ती समारोहलाई म यही समाप्त भएको घोषणा गर्न चाहन्छु। र यो कार्यक्रमको अन्त्यपछि घोषणापछि खाजा पानी खाने र हाम्रो समूहका सदस्यहरूको एउटा सामूहिक तस्बिर लिने कार्यक्रम रहेको हुनाले खाजा पानी खाएर पनि कोही पनि नगइदिनु होला। यत्रो बेरसम्म त हजुरहरू धैर्य धारण गरेर बसिदिनु भयो भने अब एकैछिन सबैजना धैर्य धारण भएर बसिदिनु हुनको लागि र सामूहिक तस्बिर लिने कार्यक्रममा सहभागी भइदिनको लागि म सबैजनालाई अनुरोध गर्दै र आजको हाम्रो यो 25औं रजत जयन्ती समारोह यही समाप्त भएको घोषणा गर्दछु। जय कर्पा, जय कर्पाकाली समाज, जय फिमला आमा समूह। धन्यवाद।
सूचना सूचना, हाम्रा वयोवृद्धहरू 80 वर्ष पुगेका आमा बाबाहरूको एउटा सामूहिक तस्बिर खिचिदिनु हुनको लागि म प्रेम भाइलाई अनुरोध गर्न चाहे र हाम्रो साथीहरू।
र साथीहरू, यहाँ ज्येष्ठ नागरिकहरू सबैको एकमुष्ट फोटो लिने प्रोग्राम हुँदैछ है।
भाषण गर्ने तरिका हामीलाई पनि सिकाइदियो।
राम्रो भएको छ उसै। ल साथीहरू, प्रोग्राम चाहिँ आज समापन हुँदैछ। अब चाहिँ खाजाको अनुसारै म चाहिँ जानुपर्छ होला, किन भन्दाखेरि ढिलो भइसक्यो।
यहाँ आँपट्टि।
यो अहिले जति पनि सबै खाजा।
एउटा दिनु पऱ्यो नि त।
कता दिने हो? खतरा खतरा, खसा लाउला फेरि वेटर। मासु सासु नानी, मैले कसरी बेच्नेको हो त त्यसलाई? रित्तै हड्डी के दिएको होला, म भन्छु। के हड्डी हालिदिएको, म त हेर्दा नि हेर्नु।
लु, हाम्रो अहिले गरौँ ल, यसलाई अहिले गरिदिउँ।
के के ल्याउनु ल्याइसकेको छ अब बाबाले के भन्ने? त्यसै गरी यसलाई के अरे उपनामलाई के खेर के अरे ल, thank you.
Video छ?
भिडियो यो फोटो खिच्ने अलि उना काटे। ल, thank you.
Happy birthday to you. Happy birthday to you. Happy birthday.
धेरै
शुभकामना, मनले आँटेको चिताएको पुगोस्।
Thank you मेरो साथीहरूलाई, बहिनीलाई।
सबै सुखै सुख मिलोस् अबदेखि।
ल, मेरो साथीहरूले यस्तो केक ल्याएर बर्थडे गरिदिएको, यस्तो ल्याएर एकदम धन्यवाद। अब धेरै नकराइ हुँदै।
होइन, अर्कोले मिठो कराउँछ लौ भन्ने खुसासीलाई।
खाम। चिम्चा। चिम्चा उनलाई।
लाने गर्ने यहाँ दक्क हुन्छ र। यसरी। लौ। आज भर्खर चाहिँ लागेको हो तीमा, हो तीमा मैले हालेको। त्यो त मैले भर्खर सिधैमा हालेको र त्यही हालिदिएको। ल, ल। लाइन चाहिँ अर्कोमा गयो भने के हो?
के रे?
ल, ल, ल। फोन लाइन भन्नु। खाँदै गर्ने।
चाहिँ यहाँ त भिडियो त।
चेस गर्नु त लाग्नु बिर्सिएर।
बङ्गुरको मासु बेरलाई।
छो।
छो।